मर्निङ सबैजनालाई, सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज धेरै दिनपछि मैले भिडियो सुरु गरिरहेको छु। आज देख्न सक्नुहुन्छ हामी दुईजना यहाँ सिस्टर र म भएर यता मर्निङ वाक आएको। यता मर्निङ वाक फेरि कान्ति तलाउ हेर्नुहोस् त कति राम्रो भ्यू छ गाइस। सबैजना यहाँ बिहान बिहान सबैजना हिँड्न आउनुहुन्छ क्या यो कान्ति तलाउमा। एकदमै राम्रो भ्यू छ यो कान्ति तलाउको, यो देख्न सक्नुहुन्छ। यता यो हो कान्ति तलाउ होइन, यहाँ फुलहरू फुल्या रहेछ। म पहिला त धेरै आउँथेँ कि यो कान्ति तलाउमा मर्निङ वाक गर्नको लागि। आजभोलि म आउँदैन, म लगभग एक वर्षपछि आएँ हामीलाई यो कान्ति तलाउमा। धेरै फरक भइसकेको रहेछ, रुखहरू पनि ठुलो ठुलो भइसकेको रहेछ। हामी 5 बजेर 49मा हिँडेका थियौँ घरबाट, अहिले 6:30 भइसक्यो। त्यो देख्न सक्नुहुन्छ यहाँ भएको यो गाउँ हो। यता सूर्य भगवान पनि आइसक्नु भएको छ बिहान मर्निङ किरण गाइस। अब चाहिँ हामी फर्किसक्यौँ। हामी यो कान्ति तलाउ राउन्ड मार्न सकेनौँ गाइस, हामी मार्दैनौँ पनि राउन्ड। यो कान्ति तलाउको यो अगाडिको गेट, अनि यता मन्दिर पनि रहेको छ। एकछिन हामी मन्दिरतिर पनि जान्छौँ होला। अहिले 6:30 भइसकेको छ। हामीले घरमा हामी गाइस मुख विशेष गरेर मुख पनि नधोएर आएको हो। यो भित्र मन्दिरभित्र पसेर म तपाईँहरूलाई देखाउँछु ल यहाँको भ्यू हेर्नु होला गाइस। यो मन्दिर रहेको छ गाइस, हेर्नुहोस् यस्तो राम्रो मन्दिर छ नि, एकान्त शान्त वातावरणमा। उता साइडमा कान्ति तलाउ, त्यो उतापट्टि कान्ति तलाउ हो भने यतापट्टि यो मन्दिर। म एकपल्ट बहिनी आँप पाक्ने सिजनमा यहाँ आएको थिएँ होइन, त्यहाँबाट आँप कस्तो खसेका क्या यत्रो यत्रो लोकल आँपहरू टिप्न लाग्थ्यो यहाँको बाबाले चाहिँ, टिप्न मनाइछ भनेर भन्नुभयो त। हेर्नुहोस् गाइस यहाँको मन्दिर। म तपाईँलाई
एउटा ठाउँ भन्नु नै।
एक दुईवटा मात्रै लिन दिनुभयो, टिपिसकेको थिएँ नि त, मलाई के थाहा होइन, भैँमा खसेको छ यसरी भनेर।
यो भित्र जानु मिल्दैन।
मिल्छ, आउनु न यता फुलहरू हेरौँ।
कस्तो राम्रो फुलहरू हो त।
ल गाइस तपाईँलाई मैले यहाँ मन्दिर देखाएँ। हामी चाहिँ के अरे मन सफा छ, तन सफा नभए नि नुहाइधुवाइ चाहिँ भएको छैन। अब मर्निङ वाक आउने मान्छे नुहाएर हिँड्ने कुरा भएन। हेर्नुहोस् श्री राम जानकी मन्दिर हो पुरैनीको, एकदमै राम्रो छ।
एउटा हो मन्दिर जस्तो खुल्ला मन छ पानी जस्तो।
यहाँ मन्दिरमा फुलहरू हेर्नुहोस् न गाइस, कति राम्रो फुलेको के फुलहरू, वाउ
एउटा राख्न न।
राम्रो, बहुतै राम्रो। यता शिवजी भगवान हुनुहुन्छ विराजमान, यता देख्न सक्नुहुन्छ भगवान। यति राम्रो फुल टिपेर सिउरिन मन छ, फेरि डर पनि लाग्छ, यहाँ गाली गर्नुहुन्छ होला, चोट्न पर्छ क्या एउटा गुलाब गाइस, यस्तो राम्रो गाइस।
एउटा फुल।
चोरिसक्यौँ एउटा एउटा, बाबाजीले थाहा पाउनु भयो भने मार्नुहुन्छ। हामी जान लाग्यो अब घरतिर। हेर्नुहोस् गाइस मन्दिर। ल सो गाइस आजबाट हामीले 2082 साललाई बाई बाई गर्नुपर्ने हुन्छ, अनि 2083 साललाई welcome गर्नुपर्ने हुन्छ। आमा झरिसक्यो के, पत्ता झरिसक्यो। हेर्नुहोस् त कति राम्रो रोज गाइस। बन्द गरिदिनु यो गेट लगाइदिनु त,
किन लगाइदिउ? खोलियो गेट त।
लगाइदिनु, गाई गोरु पस्छ क्या।
नाइ, खोलियो गेट हो। अहिले बिहानतिर खोलियो गेट, किन बन्द गर्ने?
यो राप्ती रोड गाइस, यताबाट मेरो घर पनि जान्छ, राप्ती पनि जान्छ। मेरो घरको आसपासमा यति राम्रो राम्रो ठाउँ छ नि। यता प्रवेश निषेध रहेछ के गाइस, जिब्रो पनि कता कता लटपटिन्छ के। अब चाहिँ हामी गइसक्यो नेलाको। हेर्नुहोस् त कति राम्रो रोज टिपेको थियौँ, तर सब मुर्झाइगयो क्या गाइस। वाउ सब झरिगयो। हामी चाहिँ बल्ल घर आयौँ। हेर्नुहोस् त घाम कहाँ आइसके, बल्ल 7 बज्नै लाग्छ, 7 बज्नलाई अब 4 मिनट।
हुँदै तुलसीको तुलसीको
अब हामी यताबाट खुट्टा फोहोर छ नि त, यता पछाडिबाट गइरहेछौँ, अगाडिबाट नपसेर। अब घरको काम धन्दा सुरु हुन्छ गाइस घरमा आएपछि। थकाइ लाग्यो, 1 घन्टाभित्रमा हामी आइपुग्यौँ घर। टिकटक बनाउनु लागेर भिडियो बनाउनु लागेर ढिला भएको खासमा। अहिले देख्न सक्नुहुन्छ 9 बजिसकेको छ टाइम। मैले चाहिँ नुहाइधुवाइ गरेर कपडा धोइ पनि सकेको छु, बाहिर सुकाएको छु। यता देख्न सक्नुहुन्छ मैले मन्दिरमा पूजा पनि गरिसकेको छु गाइस। भगवान्जीलाई उता मन्दिरमा सबै धुपबत्ती गरेर अनि यता देखाउँछु है गाइस। मैले यहाँ कपडा पनि धोएर सुकाइसकेको छु। यो बाहिर मेरो कपडाहरू हो। अनि यता हाम्रै बारीमा गोलभेडा र टमाटर पनि टिपेको छौँ।
अनि भित्र हाम्रो खाना पाक्दैछ। हाम्रो पूर्णिमा सिस्टरले साग पकाउँदै हुनुहुन्छ। अनि यो टमाटर अनि चटनी पिस्ने हो। यता पानी यो म पिउनको लागि रेडी भएँ 9 बजे। यता रोटी पकाउनलाई मैले पिठो पनि बुँदेर राखिसकेको छु। बल्ल अहिले म पानी पिउँदैछु। अब ल अहिले हाम्रो नास्ता सुरु हुँदैछ, हेर्नुहोस् है। यता म देखाउँछु तपाईँलाई। रोटी पकायौँ हामीले, अनि साग बारीकै साग हो यो है, माटेको साग अनि गोलभेडा र तिलको चटनी गाइस, यस्तो मिठो छ नि यो चटनी। अब चाहिँ मेरो नास्ता सुरु हुँदैछ। अनि पसलको लागि पनि खाना मैले बसालिसकेको छु, दाल भात। यस्तो मिठो छ नि खाना। म चाहिँ रेडी भइसकेँ पसल जानको लागि। अहिले टाइम 11 बजिसकेको छ। मैले यता खाना पनि हाम्रो नानीको र मेरो लागि मैले खाना प्याक गरेको छु। यो मेरो पर्सहरू, यसमा चाबीहरू राख्छु होइन। अब चाहिँ यता हेलमेट निकालौँ। अब चाहिँ म निस्किन्छु। ल हेर्नुहोस् त गाइस, आज हामीले कान्ति तलाउबाट बिहान मर्निङ वाक गएको बेला रोज लिएर आएको थियौँ नि त। कस्तो मजाले गाग्रीमा यसरी मैले ढोकामा बिहान झाडु पोछा लगाएर बसाल्ने गर्छु कि। आज सिस्टरले लाउनु भएको झाडु पोछा रोज कस्तो मजाको देखिरहेछ कि। अब चाहिँ म निस्किएँ गाइस। अब मेरो मोबाइल त पर्सभित्र हुन्छ। यो चाहिँ मैले अस्ति नै लगाएको नयाँ सर्ट हो है। खासमा मैले न्यु इयरमा लाउँछु भनिरहेको थिएँ, अस्ति नै लगाइसकेँ। आज दुई पटक लगाइसकेँ मैले सर्ट। अनि यो चप्पल पनि मैले अस्ति किनेको थिएँ, सोचिरहेको थिएँ न्यु इयरमा लाउँछु भनेर। यो चप्पल हेर्नुहोस् त, यो पनि लगाइसकेँ। नयाँ चिज ल्याएपछि किन राख्नु होइन। चाहिँ निस्केको अब गाइस। हेर्नुहोस् त बाहिर यस्तो चर्को घाम लाग्छ नि आज, बहुतै गर्मी छ कि। मेरो स्कुटी पनि स्टार्ट हुँदैन क्या भनेको बेला होइन। अस्ति पनि बाबुले यो म काठमाडौँ गएको बेला यो बटन खसाइदिएको थियो, मैले यो बटन ढाकेको हो। आज फुर्सद भएपछि मैले स्कुटी बनाउँछु होला ग्यारेजमा गएर। स्कुटी पनि बिग्रिएको छ, स्टार्टै हुँदैन, कहिले यसो किक हान्नुपर्छ, गाह्रो छ। हेलो गाइस, अहिले चाहिँ देख्न सक्नुहुन्छ 2 बज्नै लागिसकेको छ। मैले पसलमा आएर हेर्नुहोस् त कति मेकअप गरेको छु। यहाँ मैले मेकअप गरिसकेको छु। यता माथि फ्यान चलिरहेको छ कि अलि आवाज आयो होला। सो गाइस, यता देख्न सक्नुहुन्छ अब यो क्यालेन्डर राख्ने बेला भइसक्यो होइन। यो 82 सालको क्यालेन्डर हो। अब 83 सालको क्यालेन्डर हामीसँग अहिले आएको छैन। पहिला यति बेला क्यालेन्डरहरू बाँड्ने 2-3 वर्ष अगाडि यस्तो लर्को आउँथ्यो नि, क्यालेन्डर कहाँ राख्ने भन्ने ठाउँै हुन्थेन क्या। सबजना सहकारीबाट आउने, स्कुलहरूबाट आउने, धेरै ठाउँबाट क्यालेन्डर आउँथ्यो। अहिले त क्यालेन्डर अब भोलि 1 गते भइहाल्यो। अब यसलाई थन्काउने बेला आइसक्यो होइन। यो क्यालेन्डरलाई पुरानो 82 सालको, भोलि 83, भोलिदेखि 83 लागिहाल्छ। अब यो क्यालेन्डरलाई निकाल्न परिहाल्छ। आज त आज मात्रै छ यो क्यालेन्डर राख्ने। सो यसलाई अब बाई बाई गर्ने बेला आइसक्यो गाइस। अब यहाँनिर कुन क्यालेन्डर अब कहाँदेखि आउँछ, नआयो भने किन्न पनि पर्छ होला। आउन त आइहाल्छ होइन भन्ने आशा छ कतैबाट क्यालेन्डर। तब पनि भोलिको दिनमा नयाँ क्यालेन्डर लाउन पाए पो मजा होइन। नानी पैसा 2 बजे त हाँ? अनि नयाँ नियम आयो नि त गाइस नेपालमा होइन। नयाँ सरकार आए सँगसँगै अब शुक्रबार के अरे शनिबार र आइतबार पनि सरकारी बिदा हुने नियम आयो होइन। मलाई थाहा थिएन, हिजो बल्ल थाहा पाएको, हिजो सन्डे पनि बिदा भयो भन्ने कुरा होइन। शनिबार त अलरेडी सरकारी बिदा नै हुन्थ्यो, अब आइतबार पनि बिदा हुने नियम आयो के, नयाँ नियम। सो हिजो अस्ति बिदा भएको हुनाले अघि नानीलाई पठाएको थिएँ खुल्ला ल्याउ त नानी भनेर, नानी गएर फर्केर आइन् कि एकदमै भिड छ आन्टी भनिन्। 11-12 बजीतिर गएको थिइन् नानी, मैले पठाएको थिएँ भिड छ भने। अहिले फेरि 2 बजे नास्ताको टाइम छ भन्दैछिन् नानीले, एकछिन पठाउँछु नानीलाई। अब खुल्ला त चाहियो नि त, भोलि 1 गते फेरि बिदा पनि हुनसक्छ, के थाहा, त्यो कन्फर्म त छैन। अब आफू सरकारी जागिर परेन के र होइन। म चाहिँ स्कुटी मेरो बिग्रिएको छ, अलिकति खराब छ, बजारतिर पनि अलिकति काम छ। म चाहिँ अब स्कुटी बनाउनको लागि उता ग्यारेजमा जान्छु। त्यहाँ सेतुबीको चोकनिर सधैँ बनाउने ग्यारेज मेरो त्यही हो, त्यही जाँदैछु। अब चाहिँ स्कुटी बनाएर आउँछु। अघि नानीलाई मैले आज 3 पटक पठाएँ ब्याङ्क, 2 पटक गइन् अनि भिड भएर फर्किन्। लास्ट टाइम अन्टी खुल्ला छैन भनेर रिटर्न फर्केर आइन् गाइस। फेरि खुल्ला पनि मिलेन आज। अब भोलि पनि 1 गते त्यसै बिदा नै होला। सो म चाहिँ जाँदैछु अब ग्यारेजतिर। ल म चाहिँ यता ग्यारेजमा आइसकेँ। मेरो स्कुटी यता हेर्दै हुनुहुन्छ हाम्रो भाइले। यता म छु।
यता खोल्दै हुनुहुन्छ, यता खोल्दै हुनुहुन्छ,
हाँ? उता खोल्दै हुनुहुन्छ मिस्त्री भाइले। यता हेर्न सक्नुहुन्छ गाइज। ल राम्रोसँग बनाइदिनु है भाइ, फेरि बाटामा नरोकी जाओस्।
एनजी ग्यारेजमा आउनुभएको छ हजुर। एनजी ग्यारेजमा आएपछि टेन्सन लिनु पर्दैन।
भाइहरू अच्छा खासा बनाइदिनुहुन्छ, भाइहरूले राम्रो बनाउनुहुन्छ, सर्भिस राम्रो दिनुहुन्छ। मलाई यहीँ ठिक लाग्छ। किन होला भाइ यस्तो भएको?
यसको बुस कट्यो होला यो।
हो, ल राम्रोसँग हेरिदिनु है। कति टाइम लाग्छ?
टाइम आधा घन्टा।
हो, ल आधा घन्टा लाग्छ भन्नुभएको छ हाम्रो भाइले। यता सेतुबीको चोक नजिकै यही ग्यारेजमा बनाउँछु। के गरे एमजी ग्यारेज?
एनजी देखाउनु न बोर्ड।
के छ भाइ कन्डिसन? स्कुटीको कन्डिसन के छ?
यसको कन्डिसन यो चेन्ज गर्नुपर्छ।
ओ my God, साँच्ची? के भन्छ यसलाई भाइ?
यसलाई सेल ब्यान्डेज।
सेल्फ ब्यान्डेज के भइरहेको थियो?
खाइसकेछ यो दाँत, यो दाँत खाइसकेछ यो।
हो, ल गाइज कति पर्छ होला भाइ यसलाई?
यसलाई खोइ थाहा छैन, यसलाई दाइले सोध्नुपर्छ।
दाइले सोधेर भन्नु त, यहाँ भिडियो भइरहेको छ, फेरि बढी नभन्नु, फेरि दाइले बोलाउनु न यहाँ।
यसको बुस पनि हल्का
यस्तो भएको छ गाइज मेरो स्कुटी।
बुस पनि हाल्नुपर्छ यसको, बुस भित्रको बुस।
के भाइ बुस के के हुन्छ, के के हुन्छ, के के हेर्नुहोस् त गाइज, बनाउन ल्याएको आज टाइम लाग्छ भन्नुभयो भाइले। भोलि अब बन्द हुने रे, न्यु इयर मनाउने होला भाइहरू पनि, आज नहुने भयो। अब भाइहरू पनि गाउँ जाने, न्यु इयर मान्ने होला नि भाइले।
म चाहिँ आज गाउँ जान्छु।
अब के हानेर चलाउनु,
घर जाने टाइमै मिलिरहेको छैन।
भाइलाई पनि न्यु इयर मनाउन पर्यो। अनि के हानेर चलाउनु दिदी भन्नुभएको छ। अब फर्केर जानुपर्ने भयो। 1 गते, भोलि 1 गते जसो तसो चलाऊँ, 2 गते ल्याउनु पर्ला। हिजो अस्तिदेखि ल्याउँछु भनिरहेको थिएँ कि मैले, टाइमै नभएर यस्तो।
यो नट हालिदिरहेको छु, यो स्लिप छ यतातिर।
नयाँ राखिदिनु भयो त्यो। मैले बिहान छोड्नु पर्ने रहेछ, मिस्टेक भएछ के छ। म चाहिँ अहिले यता हाम्रो दिदीकोमा आएको छु। हेलो भनिदिनु गा दिदी।
हेलो।
धेरै दिनपछि दिदी यता छोरी छ, नानी नानी हाई भन्दैन।
के यो अचार
अनि यता हाम्रो खाना आज लास्ट 2082 सालको पार्टी दिदीकोमा हुँदैछ गाइस,
गाबाको।
किनकि आज एकादशी हो नि त। खाना त अघि दिउँसो अन्डा खाइयो दिदी, खाना नहुने के गर्ने। ल सुरु गर्नु दिदीले।
चल सुरु गरे।
गाइस यता देख्न सक्नुहुन्छ गाभा पकाउनु भएको छ, अनि भात, यता मुला छ, अनि मुला यता के रे यो त ऊ हो के रे काँक्रा, काँक्रा मुलाको अचार, दुई किसिमको अचार छ त यार दिदी।
काँक्रा यो
किन सुक्खा रहेछ?
यो हल्का, यो धेरै सुकाएको, यो हल्का मसला।
यस्तो खाना हुँदैछ हामी तिनजनाको। हिमाल चाहिँ रहेनछ दिदीको छोरा। सो हामी चाहिँ सुरु गऱ्यौँ गाइस। 8:30 बजी म अघि पसलमै थिएँ, 8:30 बजेपछि पसलबाट निस्केको, हतार हतार गरेर आएँ। म त दिदीहरू आत्तिनु भयो कि भन्ने सोचिरहेको थिएँ। अहिले टाइम चाहिँ 9:30 बजिसकेको छ। म बल्ल घर आएँ दिदीको घरबाट खाना खाएर। स्कुटी स्टार्टै नभएर बल्ल बल्ल दिदीले किक हानिदिएर पछाडिबाट बल्ल बल्ल स्टार्ट भएर आएको। सो अब चाहिँ मैले लुगाहरू चेन्ज गर्छु, मुख हात धुन्छु। अहिले चाहिँ 10 बजिसकेको छ ठ्याक्क। म उताबाट दिदीको घरबाट आएर हातमुख धुलाएर अनि ब्रस पनि गरेँ। त्यसपछि किचनमा बिहान टिफिन लगेको थियो नि त हामीले, पसलमा टिफिन लगेको टिफिनहरू थियो, भाँडाहरू धोएँ। जुठो किन राख्नु, भोलि 1 गते नयाँ वर्ष भनेर सबै किचन सफा गरेँ, सर्लाक सुर्लुक गरेर। अब चाहिँ भोलि बिहान उठेर मलाई नुहाउन मात्रै बाँकी हुन्छ, नुहाएर पूजापाठ गर्ने होइन। बुवाले आज आउँछस् नानी भनेर फोन गर्नुभएको थियो दिउँसो, तर म आज गएन किनकि अब बिहान घरमा नुहाइधुवाइ गरेर पूजा गरौँला भन्ने, नयाँ वर्ष 1 गतेको दिन आफ्नै घरमा भयो भने बेग्लै हुन्छ नि त होइन। सो त्यही भएर गएन। भोलि बिहान चाहिँ म नुहाइधुवाइ गरेर पूजापाठ गरेर बिहान छिट्टै नै आमाको घर जान्छु, उतै खाना खाएर उतैदेखि आउँछु होला। सो यता हेर्नुहोस् न गाइज, आज मेरो कानको सुन पनि कता खसेछ क्या, एउटा कानमा छ, अघि पो देखेँ। सो अब यो भिडियो तपाईँले हेर्दा त 1 गते लागिसकेको हुन्छ होइन। भोलि मैले अब भिडियो एडिट गर्छु अनि 1 घन्टा लाग्छ होला। 11 बजेपछि नै सुत्छु म चाहिँ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अबको 2 घन्टा बाँकी छ नयाँ वर्ष आउनलाई। सो तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर। ल त ओके, बाई बाई।